विषय र विशेषको साथमा।
सुरक्षित निर्माणको शक्तिशाली आधार SR steel.
Premium Upakar Long Grain Basmati Rice, a quality product of Shikhadip Multipurpose Cooperative Limited.
Shrikhand साबुनले जीवन रङ्गीन बनाउँछ।
दसैँ तिहार मनाऊ एलजी सँगसँगै। यो दसैँ तिहारमा एलजी का सामानहरू घर भित्र्याउनुहोस् र आफ्नो लाइफस्टाइललाई अपग्रेड गर्नुहोस्।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। त्रिशक्ति सिमेन्ट।
नमस्कार, व्यक्ति विषय र विशेषको आजको यो अर्को श्रृङ्खलामा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। यति बेला काठमाडौँ उपत्यका र देशभरि झन्डै लोड सेडिङ नभएको अवस्था छ। विगतमा 18 घण्टासम्म दैनिक लोड सेडिङ भोगेका नेपाली उपभोक्ता यति बेला अचम्भित भएका छन् र आशंका पनि गरिरहेका छन्, यो केही बेरका लागि मात्रै हो या अब दीर्घकालीन रूपमा नेपालमा लोड सेडिङ हुँदैन। माग र आपूर्तिका बीचमा अहिले पनि असन्तुलन छ भनिएको छ। तथापि विद्युत प्राधिकरणका कार्यकारी निर्देशकका रूपमा कुलमान घिसिङ आइसके पछाडि जुन प्रकारको अवस्था सृजना भएको छ यसलाई तारिफ योग्य भनिएको छ। वास्तवमै नेपालमा जलविद्युत उत्पादनको अवस्था कस्तो छ, माग कस्तो छ, आपूर्ति कस्तो छ अनि हामीभित्रका कमजोरी के छन् जसका कारणले नेपाली जनता अँध्यारोभित्र आफ्नो दैनानुदिनको गतिविधि खोजिरहेका छन्। आज हामी यही विषयमा संवाद गर्छौँ। संवादका लागि खास गरी नेपालको जलविद्युत व्यवस्थापन, खोला व्यवस्थापनको विषयमा विद्यावारिधि गर्नुभएका डाक्टर कृष्ण प्रसाद दुलाल, जो विद्युत प्राधिकरणको सञ्चालक समेत रहिसक्नु भएको छ, उहाँलाई हामीले संवादका लागि निम्ताएका छौँ। स्वागत छ दुलाल सर, आराम हुनुहुन्छ?
हजुर धन्यवाद। आराम छ।
घरमा लाइन आइरहेछ अहिले त, तपाईँहरू विद्युत प्राधिकरणको सञ्चालक हुँदा त आउँदैन थियो, लोड सेडिङको तालिका बढी आउँथ्यो, अहिले त बिजुली नै आइरहेछ।
अहिले चाहिँ लगभग हामी बिजुली नै आइरहेछ, घरिघरि 5% जस्तो कहिलेकाहीँ गएको छ होइन, तर लगभग आएको छ।
त्यति बेला पनि जुन प्रकारको आपूर्ति थियो र अहिले जुन प्रकारको आपूर्ति छ त्यसमा त्यति ठुलो भिन्नता त छैन, तर त्यति बेला 18 घन्टासम्म लोड सेडिङ हुन्थ्यो, अहिले छैन,
लगभग तपाईँले भनेको कुरा सही हो। हामी हुँदा पनि करिब करिब 12 घन्टासम्म चाहिँ लोड सेडिङ भएकै थियो र आपूर्तिको अवस्था पनि तपाईँले भने जस्तै हो, किनभने डिमान्ड चाहिँ बढ्दैछ होइन, आपूर्ति चाहिँ हामीले भने जस्तो दिन सकेका छैनौँ। अब अहिले कुलमानजी एमडी आइसकेपछि चाहिँ उहाँले अलिकति म्यानेज चाहिँ गर्नुभएको छ र उहाँलाई साथ दिने फ्याक्टरहरू पनि एक दुईवटा छ अहिलेकै तत्कालै चाहिँ भन्दाखेरि। जस्तो यो हाम्रो यसपालिको बर्खा अलि लामो भएको थियो, तपाईँले पनि फिल गर्नुभयो होला, दसैँसम्म करिब करिब पानी परेकै थियो। त्यसले गर्दा अहिले खोलाहरूमा बहाव पूर्ण रूपमै छ, पूर्ण रूपमै छ।
अझै पनि छ।
त्यो बाहेक एउटा दुईवटा सानो प्रोजेक्टहरू पनि कम्प्लिसन भएको छ, जस्तो उदाहरणको लागि मर्स्याङदी 50 मेगावाटको अप्पर मर्स्याङदी, तर त्यसको फुल चाहिँ होइन 25 मेगावाट चाहिँ पावर ग्रिडमा जोडिएको छ, अरू अरू कारणले गर्दा पुरा जोड्न सकिएको छैन। त्यस्तै अर्को दरौदी भन्ने 5-7 मेगावाटको प्रोजेक्टहरू, यी साना फ्याक्टरले उहाँलाई साथ दियो। तर ओभरअल चाहिँ उहाँको राम्रो म्यानेजमेन्ट नै हो, यहाँभित्रको चिजमा उहाँले म्यानेज गर्नुभएको छ।
तपाईँ एउटा चिजमा आश्वस्त हुनुहुन्छ, विद्युत प्राधिकरणभित्रको व्यवस्थापन र उहाँले भार प्रेषण अन्तर्गत जुन हिसाबबाट व्यवस्थित बनाइदिनु भयो होइन, त्यो व्यवस्थापनकै कारणले यो सम्भव भयो।
होइन, पहिलो कुरो त व्यवस्थापन नै हो, चुस्त व्यवस्थापन नै हो पहिलो कुरो मैले भने।
अहिलेसम्मका व्यवस्थापन त्यसो भए त खराब रहेछन् नि।
त्यसलाई त्यसरी पनि नभनौँ, कम्प्लिट खराब त होइन, तर मेरो विचारमा यो लेभलको जुन इफोर्ट लाउनु भयो उहाँले र उहाँलाई माथिबाट जुन सहयोग भयो, अब यो फेरि यसलाई निरपेक्ष रूपमा विद्युत प्राधिकरणले एक्लै पनि सक्ने चिज होइन, तर उहाँले अहिले प्राइम मिनिस्टरदेखि लिएर मिनिस्टरदेखि लिएर सबैको साथ छ, यो कुरा तपाईँले पनि बुझिराख्नु भएको छ। अब
यसअघिका सरकार त विद्युत प्राधिकरणको एउटा एमडी जोगाउनलाई आफ्नो पदै धरापमा पनि राख्थे, त्यस्तो पनि देखिया थियो
त्यो आफ्नो ठाउँमा छ, तर यो सँगसँगै के पनि हुन्छ भने एकतिर विद्युत व्यवस्थापन गर्दा अर्कोतिर विद्युतको मिसम्यानेजमेन्ट पनि भइरहेको हुनसक्छ। तर अहिले नै हामी त्यति धेरै उत्साहित भइराख्नुपर्ने अवस्था चाहिँ आइसकेका छैन, तर पोजिटिभ सिग्नल चाहिँ छ।
होइन। एउटा हेर्नुहोस्, नेपाली जनताको कृष्ण सर एउटा समस्या रहेछ क्या, यसलाई समस्या भनौँ या राम्रो पक्ष होइन।
हजुर हजुर
नेपाली जनता सानो चिजले पनि खुसी भइहाल्दो रहेछ र सानो चिजले दुखी पनि हुँदो रहेछ, जस्तै दुःख पनि बिर्सिन सक्दो रहेछ, भूकम्पको पीडा बिर्सिसक्यो होइन।
हो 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 हजुर हो।
अहिले घरमा बिजुली ल्याइ आइरहँदाखेरिमा भोलि के हुन्छको थाहा छैन, तर स्याबास कुलमान भनेको छ।
होइन, त्यो त दिनैपर्छ, त्यो दिनैपर्छ, किनभने त्यो एउटा इफोर्ट लाउनु भएको छ र जनताले फिल गर्नु पनि पाएका छन्।
अब मलाई के लाग्छ भने यो इफोर्ट जारी रह्यो भने यो साल हामीले केही घन्टा लोड सेडिङ होला हिउँदमा, पुसको महिनामा, माघको महिनामा, तर नेक्स्ट इयर चाहिँ मेरो विचारमा यो ट्रेन्ड गयो भने लोड सेडिङबाट मुक्त हुन्छ काठमाडौँ भ्याली।
केपी शर्मा ओलीले प्रधानमन्त्री हुँदाखेरिमा 2 वर्षमा लोड सेडिङ हटाइदिन्छु, 1 वर्षमा चाहिँ अनुभूत हुने गरी लोड सेडिङ कम गर्छु भन्दा मान्छे हाँसेका थिए।
हजुर
हुन त उहाँले विन्ड मिलकै कुरा गर्नुभयो होइन, उहाँले 3000 मेगावाट उत्पादन गर्छ अरे भनेर भनेको कम्पनीको त 1 पाउन्ड त उसको चाहिँ जारी पुँजी मात्रै रहेछ, त्यस कारणले पनि मान्छे हाँस्या होला।
हजुर,
तर 1 वर्ष नै लागेन, 1 महिना पनि लागेन, घिसिङ आउन साथ भयो। यसभित्रको रहस्य चाहिँ तपाईँले एउटा त म्यानेजमेन्टको कुरो देख्नुभयो, अरू के छ?
होइन मैले भने जस्तो अहिले यही समयको कुरा गर्दा दुई तिनवटा फ्याक्टरले साथ दियो जुन भने मैले, एउटा मनसुन एक्सटेन्डेड दसैँसम्मै आयो र
तपाईँले भनेको जोडेको त जम्मा 55-56 मेगावाटको कुरा, त्यसमा पनि 25 मात्रै जोड्या हो एउटा त,
यस्तो छ काठमाडौँको डिमान्ड चाहिँ 310 भन्नुभयो उहाँहरूले अस्ति लक्ष्मी पूजाको दिन, र काठमाडौँ वरिपरिबाट आउने काठमाडौँभित्र आउने पावर चाहिँ 600 भन्दा प्लसै छ, तर त्यो सबै यहाँ ल्याइँदैन होइन।
त्यो हाइएस्ट डिमान्ड।
त्यही भएर म्यानेजमेन्ट राम्रो गर्दाखेरि हुन्छ भन्ने चिज त्यसले देखिया हो। र उहाँहरूले यहाँ भित्रको इन्फ्रास्ट्रक्चर पनि सुधार गरेको कुराहरू गरिराख्नु भएको छ, जुन चाहिँ लामो समयदेखि पेन्डिङ थियो, जस्तो ट्रान्सफर्मरहरूको सुधार त भूकम्पको बेलामा लास्ट इयर चाहिँ अब हामीसँग कस्तो हो भने नाकाबन्दी भएपछि मान्छेले धेरै विद्युत प्रयोग गर्न खोजे, जसले गर्दा ओभरलोड भएर धेरै ट्रान्सफर्मरहरू भयो, त्यो चेन्ज भएको सकिएको कुरा अघिल्लो एमडीले पनि कुरा गरिरहनु, त्यसले गर्दा उहाँलाई सपोर्ट भयो होला अथवा त्यो गर्नुपर्ने आवश्यकता थियो गरियो होइन, त्यो एउटा कुरा भयो। अब म्यानेजमेन्टलाई मैले प्राइम नै भने, अर्को अलिकति जेनेरेसन पनि बढ्यो, 25 मेगावाट भनेको पनि ठुलै पावर हो होइन। अनि तेस्रो कुरा चाहिँ अब जुन हामी विन्टर जाँदै गर्दा अब अलिकति हिउँतिर बढ्दै गर्दा चाहिँ अब डिमान्ड अलिक बढ्दै जान्छ, अब चिसो पनि बढ्दै जान्छ होइन, कसैले बिजुली अलिक बढी प्रयोग गर्छन्, तर नदीहरूमा बहाव चाहिँ कम हुँदै जान्छ। यसले गर्दा मैले चाहिँ सरसर्ती क्यालकुलेसन गरेर हेर्दा के देख्छु भने लगभग पिक लोडमा चाहिँ म्यानेज गर्न गाह्रै छ, किनभने 310-20 को कुरा छ, आउने पावर चाहिँ 200 भन्दा बढी ल्याउन गाह्रै छ। अब
तपाईँले भने चाहिँ आजको दिनमा जुन प्रकारको डिमान्ड एन्ड सप्लाई, त्यसको बिचमा पनि उहाँले खास गरी पिक आवरमा उद्योगको आपूर्ति काटिदिनु भएको छ होइन। हामीले अब फेरि हामी त अध्ययन नगरिकन बोल्ने चलन पनि छ नि, हामी मात्रै के भन्दैछौँ भने हाम्रो उत्पादन 644 हो, हाम्रो डिमान्ड 1500 मेगावाट हो, अनि कसरी हुन्छ भन्दैछौँ।
हजुर हजुर
भारतबाट ल्याएको हामी कुरा गर्दैनौँ, थर्मल प्लान्टको कुरा गर्दैनौँ, कुलेखानीको उत्पादनको कुरा गर्दैनौँ होइन, यो समस्या छ नि।
छ
त्यो बिचमा पनि तपाईँले भने आज चाहिँ अपडेट हालतमा भएर ठिकै भयो, हिउँदमा गाह्रो हुन्छ,
हिउँदमा गाह्रो हुन्छ। अब तपाईँले भारतको कुरा जोड्नु, भारतको बिजुली काठमाडौँ आइपुग्दैन, किनभने हामीसँग त्यो
तर समग्र सप्लाईमा त जोडियो नि
समग्र सप्लाई हुन्छ। अब हाम्रो नेपाललाई करिब करिब तिनवटा क्षेत्रमा बाँड्नुपर्ने हुन्छ यो विद्युतको सप्लाई डिमान्डको हिसाबले हेर्दा, एउटा पूर्वतिर करिब करिब लाहानको पूर्वतिर, एउटा काठमाडौँ बिचको क्षेत्र करिब करिब बुटोल, अनि एउटा पश्चिमको क्षेत्र।
सप्लाईका हिसाबले। ओके,
इन्डियाको पावर चाहिँ कस्तो हुन्छ भने जनकपुरको सेक्टरबाट इन्ट्री गर्छ, त्यो पूर्वतिर मात्रै हुन्छ, इन्डियाबाट जति बढी आउँछ त्यो लोड सेडिङ त्यता म्यानेज गर्न सकिन्छ।
जस्तै त्यहीँबाटै कुरा सुरु गर्नु, तपाईँले बडो राम्रो कुरा गर्नुभयो, जो 235 आजको दिनमा,
आज त्यति आएको छैन, मैले हिजो भर्खर पनि एमडी साहबको कुरा कहीँ सुनिरहेको थिएँ, म्याक्सिमम् त्यति आयो उहाँले भन्नु त्यही लक्ष्मी पूजाको दिन त अलिक घटिरहेको छ, 150 200 त्यस्तै आसपासमा छ।
त्यो चाहिँ हामीले लाहानभन्दा यता ल्याउँदैनौँ, पूर्वाञ्चलमा प्रयोग गर्छौँ
करिब करिब विराटनगरबाट ठुलो इन्ट्री छ। अनि अस्ति केपी ओली इन्डिया भिजिट गएको बेला जनकपुरको मुजफ्फरपुर ढल्केबरको लाइनबाट 80 मेगावाट त्यहाँबाट आएको छ।
80 मेगावाट।
यही हो अहिलेको इनपुट चाहिँ। यसले चाहिँ तराई सेक्टरलाई अब किनभने हाम्रो पूर्वमा ठुलो प्रोजेक्टहरू पनि छैनन्, अहिले बनिरहेको छैनन्, अनि
र अर्को सप्लाई पनि छैन नि, फेरि त्यही सप्लाईले धान्ने त हो नि त्यो त।
त्यही सप्लाई हो लगभग।
ओके, दोस्रो चाहिँ अब लाहानबाट बुटोलसम्मको कुरा गरौँ, जहाँनिर प्रोडक्सन पनि धेरै छ, आन्तरिक प्रोडक्सन पनि, त्यसको चाहिँ अवस्था भन्नुहोस् त।
काठमाडौँ। हजुर हजुर हजुर। अब यसको अवस्था भन्नुहुन्छ भने काठमाडौँलाई रिङ बनाऊ होइन, जस्तो काठमाडौँमा चाहिँ चारैतिरबाट बत्ती यहाँ ल्याइएको छ। अब भनौँ न त्रिशुली, देवीघाट, चिलिमे एउटा कोरिडोर आयो, अर्को खिम्ती, भोटेकोशी अनि सुनकोशी अनि इन्द्रावतीहरू अर्कोतिरबाट आए, अनि अर्को यताबाट मर्स्याङ्दी, मिडल मर्स्याङ्दी, अप्पर मर्स्याङ्दीहरू आए, इभन कालीगण्डकीको पनि ल्याउन सकिन्छ, पोखरा हुँदै आउँछ होइन। यो सबैतिरबाट कुलेखानी त आफूमा छँदैछ।
यो कुलेखानी
यो सबै आजको दिनमा जोड्दाखेरि 600 भन्दा माथि हुन्छ, तर सबै बिजुली यहाँ आउँदैन पनि। अर्को तपाईँले के चाहिँ बुझ्न जरुरी छ भने जुन जिल्लामा बिजुली उत्पादन भएको छ त्यहाँ लोड सेडिङ नहुने
प्रभावित क्षेत्रका रूपमा।
लगभग यो अब लिखित नै जस्तो छ।
तर म तपाईँलाई एउटा चिज भनौँ, म जन्मका हिसाबले गोर्खा जिल्लाको मिरकोट भन्ने गाविसमा जन्मेको, जो तपाईँ मर्स्याङ्दीको प्रभावित क्षेत्रमा पर्छ।
हजुर हजुर हजुर
मेरो गाविस र मर्स्याङ्दीको ड्यामको बिचमा जम्मा एउटा गाविस छ, देउराली।
हजुर
तर मेरो गाउँमा मेरो आमा भन्नुहुन्छ मसँग कुरा गर्दा कम्तीमा पनि बेलुका 1 घन्टा 2 घन्टा बत्ती त जान्छ।
ए होइन, अब 1 घन्टा 2 घन्टालाई त मेरो विचारमा म्यानेज गर्दैछन् होला, त्यसलाई नै त अब त्यति ठुलो ऊ बनाउनु नहोला अहिले नै। त्यही भएर अब काठमाडौँको कुरा अहिले हामीले गर्दैछौँ। अब कुलेखानीको चिज चाहिँ सङ्ख्यामा हेर्दा 92 मेगावाट छ, तर हाम्रो त्यो चाहिँ रिजर्भ हो, हामीले त्यसलाई इमर्जेन्सीमा युज गर्छौँ।
त्यो त रिजर्भ प्रोजेक्ट भयो।
अब मेरो विचार हिउँ
म अझ यसलाई अलिकति डिभाइड स्प्लिटिङबाट कुरा गरौँ न डाक्टर साहब।
हजुर
तपाईँले जुन करिडोर भन्नुभयो, एउटा हामीले छुँदै छोएनौँ लाहानभन्दा उतापट्टि, त्यहाँ जो भारतबाट आएको ओली साहबको पालाको चाहिँ 80 मेगावाट र भारतसँग हामीले म्याक्सिमममा किन्दाको 235 अहिलेसम्मको, नत्र 150 180।
हजुर त्यसमा यता टनकपुरतिर पनि छ, अलिकति पश्चिमतिर पनि छ।
पश्चिममा पछि जाउँला।
हजुर
यो पूर्वलाई त्यसो भए त्यति भए त्यहाँको डिमान्ड पनि पुग्छ, सप्लाई पनि पुग्यो।
डिमान्ड पुग्दैन भनौँ न, सप्लाई त्यतिले पुग्दैन, किनभने पूर्व पनि लोड सेडिङ छ नि। अब औद्योगिक क्षेत्रहरू छ विराटनगरदेखि लिएर।
तर पूर्वको हदमा पूर्वका हाम्रा दर्शकले नरिसाउन पनि म अनुरोध गर्छु। मैले कुलमान घिसिङजीसँग कुरा गर्दा उहाँ भन्नुहुन्थ्यो सबभन्दा बढी विद्युत चोरी तराईमा हुँदो रहेछ, जहाँ बढी चोरी पनि भएको छ, चुहावट पनि भएको छ, त्यो ठाउँमा लिएर गएर चाहिँ अहिले चाहिँ लोड सेडिङ मुक्त भनेर किन गर्ने, पहिला अन्त गरेर त्यहाँतिर सरौँ भन्नुहुन्थ्यो।
हजुर हजुर
त्यो भएर आम उपभोक्ताले पनि त्यस्तो बानी चाहिँ छोडिदिनु पर्यो है। उद्योग पनि पूर्वमा धेरै छ नि फेरि,
छ छ छ। अब मेरो विचारमा अहिले उहाँले अस्ति छठमा तराईमा लोड सेडिङ गरिन भन्नुभयो, करिब करिब म्यानेजेबल छ, अलिकति उत्पादन पनि छ, पूर्वमा पनि सुन्न नै त होइन। जस्तो साना प्रोजेक्टहरू इलामतिर अहिले भर्खरै पनि सक्सेस सफल भएको छ, 50 मेगावाट जति हाम्रो आफ्नो पनि छ र अहिले फुल क्यापेसिटी चलेको हकमा मेरो विचारमा लगभग पुगेको छ।
तर एकदमै सानो।
र चाडबाडको बेलामा चाहिँ अब उद्योगहरू लगभग बन्दले गर्दा पुगेको होला। मेरो विचारमा आगामी दिनमा कम्प्लिट पुग्न चाहिँ अलिक गाह्रै छ।
अब लाहान पश्चिम र बुटोल पूर्व जो उपत्यका करिडोर तपाईँले भन्नुभयो नि, यो क्षेत्रको डिमान्डको स्थिति कस्तो र सप्लाईको स्थिति कस्तो?
अब यसमा चाहिँ अब औद्योगिक क्षेत्रहरू यसमा पनि छन् होइन। अब वीरगन्ज हाम्रो मेजर औद्योगिक क्षेत्र यसमा पनि छ, अब बुटोलमा पनि छ।
बुटोल औद्योगिक क्षेत्र पनि काठमाडौँ आफै पनि छ,
अब काठमाडौँ आफैमा ऊ भयो, काठमाडौँमा अब धेरै उद्योगहरू त छैनन्, तर यहाँको हकमा पनि मेजर डिमान्ड अब देशभरिको हेर्दाखेरि ठुलो डिमान्ड चाहिँ यही क्षेत्रमा हो र तर सप्लाई पनि यहाँको मोर देन 50% यो हाम्रो ओभरअल 700-800को डिमान्ड हो र सप्लाई म्यानेज लगभग हुन्छ बर्खामा।
यहाँको डिमान्ड कति जति हो भने पछाडि 700-800।
उहाँहरू केमा होपफुल हुनु
तर हाम्रो इन्टरनल प्रोडक्सन त अत्याधिक गर्दाको त 650 त हो नि अहिले।
अहिले लगभग त्यो हो होइन। अब यसमा पनि बुटोलतिरबाट पनि इनपुट छ हाम्रो साना लाइनको लेभलमा, ठुलो लाइनको लेभल होइन, इन्डियासँग साना साना लाइनको लेभलमा पनि इनपुट हुन्छ नि।
थर्मल प्लान्ट हामी कतिसम्म चलाउँछौँ?
थर्मल हाम्रो 53 मेगावाट छ टोटल, एउटा दुबीमा छ अनि यहीँ पनि छ होइन।
तर सबै चलाएको छैन, 10 मेगावाट चाहिँ त्यति बेला हामीले निकालेको भन्नुहुन्थ्यो कुलमानजी,
त्यो चाहिँ उहाँहरूले इमर्जेन्सीमा चलाउनु त चलाउनै सकिँदैन। थर्मलको कथा तपाईँलाई थाहा छँदैछ, डिजेलको कथा तपाईँलाई थाहा छँदैछ, त्यही भएर त्यो उहाँले नचलाउनु एकदम बुद्धिमानपूर्ण निर्णय हो।
आफैमा हो।
अब थर्मल चाहिँ कुनै कुनै बेला एकदम सिस्टमलाई साह्रै समस्या
अनि कसरी व्यवस्थित हुन्छ त भन्नुहोस् न। तपाईँ भनिरहनु भएको छ झन्डै 50% हाम्रो डिमान्ड भनेको यही क्षेत्रमा हो होइन?
हो।
यसरी मान्दा पनि अब बुटोलभन्दा उतापट्टि पनि झन्डै 300 मेगावाटको त हाम्रो आवश्यकता देखिएला।
होइन, उहाँहरूले एउटा पोइन्टलाई फोकस गर्नुभएछ कि यो मुजफ्फरपुर जुन लाइन छ यसको सिस्टम चाहिँ अपग्रेड एकदम छिटो हुँदैछ, त्यो हुने बित्तिकै त्यहाँबाट उहाँहरूलाई थप पावर आउँछ।
किन्ने त्यो त आत्मनिर्भरता होइन नि, परनिर्भरता हो।
जस्तो होइन, यसलाई अहिले लङ टर्मको कुरै होइन, यो सालको अर्को सालको कुरा हो। अर्को सालमा त हामी मेरो विचारमा तामाकोसी सकियो भने त्यो चिजमा त्यसले अलिकति ब्याक पुस गर्छ।
म आज कतै पढ्दै थिएँ, अबको 2 वर्षमा त झन्डै हामीसँग धेरै मेगावाट बिजुली थपिँदो रहेछ हाम्रो ग्रिडमा।
छ जस्तो कि चिलिमे कम्पनीहरूले 400 करिब करिब 300 मेगावाटको प्रोजेक्टहरू बनाइरहेछन् होइन, तिनीहरू सकिन्छन्, तामाकोसी सकिन्छ। अब तामाकोसी त भूकम्पले अलिकति दुःख नदिएको भए सायद अब लगभग सकिने अवस्थामा
82% काम सकियो भन्ने छ।
करिब करिब अर्को सालको हिउँदमा मेरो विचारमा तामाकोसी केही सुरसार हुन्छ होला, नभए पनि अलिकति ढिलो जान्छ। त्यही भएर अहिलेको इमिडिएट उहाँहरूको फोकसै के हो भने मुजफ्फरपुर ढल्केबर जुन लाइन छ त्यो अहिले चाहिँ 132 केबीमा चार्ज भएको छ र 80 मेगावाट आएको छ। अब त्यसलाई 220 केबीमा चार्ज गर्ने र त्यसबाट 250 मेगावाट पुर्याउने लक्ष्य हो। त्यो हुने बित्तिकै ठुलो राहत हुन्छ यो बिचको कोरिडोरलाई। यो फोकस हो उहाँहरूको, यो प्लान हो।
त्यसपछि बुटोलबाट पश्चिम कञ्चनपुरसम्म।
त्यहाँतिर जाँदाखेरि अब त्यहाँ चाहिँ धेरै उद्योगहरूको एरिया पनि भएन, मेजर इनपुट भनेको टनकपुर हो र अहिले हाम्रो पश्चिममा चमेलिया एउटा प्रोजेक्ट बन्दैछ र त्यहाँ अर्को एउटा सानो बनी पनि सकेको छ नौघाट भन्ने, यसले नै म्यानेज भयो र मेजर चाहिँ टनकपुरबाट इनपुटले हो। चमेलिया सकिने अवस्थामा पुगिसकेको छ र
तथापि मान्छेले प्रश्न फेरि पनि उब्जाउने अहिलेकै बेलालाई, अहिलेकै बेला कुरा गरौँ, फेरि हामी हिउँदको कुरा गरौँ।
हजुर
अहिलेकै बेलामा पनि उत्पादनको हिसाब र हामीले आयात गरेको हेर्दा पनि झन्डै झन्डै पिक हामीले आयात गर्दा पनि, टप आयात गर्दा पनि त्यो 900 950 नै पुग्छ।
हो।
होइन,
अनि हाम्रो डिमान्ड पनि 1400 भनेको चाहिँ पिक डिमान्ड मात्रै हो। उहाँ नर्मली कस्तो भने 310 डिमान्ड दिनभरि त होइन नि, 310 डिमान्ड त लक्ष्मी पूजाको दिन भयो, त्यसलाई पिक डिमान्ड मानियो, किनभने हुन पनि सक्छ अब सबैले बत्ती उपयोग गर्यो, उच्च उच्च रूपमा गरे होइन।
त्यो दिन बत्ती बाल्ने चलाउनु।
त्यसपछि भेरिएसन एकदमै फरक छ। मेरो विचारमा काठमाडौँमा 300वटा उहाँहरूले 150सम्म झर्छ भन्नुभएको छ। 150को डिमान्डलाई म्यानेज गर्न अहिलेलाई प्रब्लम छैन। र उहाँहरू के भन्नुहुन्छ मङ्सिरको दोस्रो सातासम्म लोड सेडिङ हुँदैन भन्नुहुन्छ, त्यो कुरो सही पनि हो।
तर उहाँले यसो भन्नुभएको छ, अहिले भोलि फेर्नुभयो भने मलाई थाहा छैन, मसँग कार्यक्रम रेकर्ड पनि छ, युट्युबमा पनि छ, हाम्रो दर्शकले हेर्न सक्नुहुन्छ।
हजुर।
हिउँदमा पनि म कम्तीमा पनि लोड सेडिङै गर्दिनँ, गरेँ भने नि एकदमै थोरै भन्नुभएको छ।
हो, उहाँको कुरा उहाँले त्यसरी नै भन्नुभएको छ र घोषणा गरेर हामी लोड सेडिङ गर्दैनौँ भन्नुभएको छ। पहिला जस्तो यति यति घन्टा भनेर निकाल्दैनौँ भन्नुभएको छ, त्यो कुरो सही छ र त्यसको कुरालाई सपोर्ट पनि गर्नुभएको छ, उहाँले हिम्मत देखाउनु भएको छ, आँट गर्नुभएको छ।
तर डाक्टर साहब, अब हिउँदमा तपाईँले अहिले भन्नुभयो नि, हिउँदमा जस्तै माघ फागुन चैत होइन, माघसम्म त जाडै हुन्छ, फागुनको आधा आधी पनि जाडो हुन्छ, त्यति बेला बिजुलीको डिमान्ड बढ्ने नै हो, हिटर पनि चलाउला होइन, गिजर पनि चलाउला, इलेक्ट्रिक गिजर छ भने अर्थात् अरू चिज पनि चलाउला, त्यसो हुँदा माग घट्दैन होइन, तर खोलाको बहाव घट्छ, हाम्रो रन अफ रिभर प्रोजेक्ट धेरै छ, उत्पादन पनि घट्छ
हजुर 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 करिब करिब 200 मेगावाट काठमाडौँमा ल्याउन सकिन्छ बिजुली र पिक डिमान्डमा चाहिँ पुग्दैन। अब उहाँहरूले घोषणा नगरे नि 1-2 घन्टा गर्ने कुरा, पिक डिमान्ड भनेको फेरि धेरै लामो समय हुँदैन, करिब करिब बेलुकाको 6, 6:30, 7 बजीतिर
अर्थात् 7-9।
एकछिन पिक डिमान्ड हुने हो। त्यति बेला कुलेखानी चलाउनु पनि हुन्छ। अब कुलेखानीलाई चलाउने नै हिउँदोमा त हो नि, अब बाहिर
यो कुलेखानीको विषयमा चाहिँ धेरै मानिसले आफ्ना खालका तर्क गर्छन्। तपाईँ त आफै पानीको विज्ञ पनि हो होइन, खोला व्यवस्थापन तपाईँको विषय पनि हो।
हो हो
कुलेखानी चाहिँ ढुकुटीको यस्तो पैसा हो जो चलाउनै हुँदैनको शैली देखियो नि।
होइन, मलाई के लाग्छ भने म त्यहाँ बस्दाखेरि के फिल गरेको छु भने त्यो कुलेखानीलाई नरित्याइदिएको अवस्था पनि छ क्या। तपाईँ ढिकुटी नरित्याइकन अर्को चिज त हाल्न सक्नुहुन्न नि, त्यसलाई त्यहाँ राम्रो म्यानेजमेन्ट भनेकै त्यही हो। हामी त
अर्को व्यवस्थापन चाहिँ गरिरहनु पऱ्यो किनभने ढुकुटी त खाली राख्नु भएन, तर त्यसलाई त खन्याउँदै त जानु पऱ्यो नि।
हो ढुकुटी चाहिँ जस्तो कि हामीले धान काटेर बाहिर बनाइसकेपछि हाल्ने बेलामा त खाली गर्नु पऱ्यो नि, भने त्यसरी म्यानेज गर्ने हो त्यसलाई। जस्तो लक्ष्मी पूजाको दिनमा उहाँले 4 घन्टा चलाउनु भने त्यसलाई आपत्ति छैन, किनभने जुन दिन देशमा हजुर
तर मान्छेले यस्तो टिप्पणी गरे नि, कुलेखानी जो हामीले चाहिँ आपतको बेलाका लागि भनेर राखेको त्यो कुलेखानी चलाएर ठुला कुरा गर्छ, हाम्रो त यस्तो नकारात्मक टिप्पणी छ।
होइन 4 महिना 5 महिना त 3 घन्टा चलाउँदा पनि पुग्छ, त्यो चलाउने नै त्यसरी नै हो। र अर्को कुरा कुलेखानीको अर्को चिज पनि छ, जस्तो कि हाम्रो सिस्टमलाई समस्या हुँदा 10-15 मिनट चाहिँ चलाउनु पर्ने आवश्यकता हुन्छ। त्यो भइरहेको सिस्टमले काम गरेन भने त त्यो चलाउनै पऱ्यो नि, अनि सिस्टम सबै फेल हुन त दिनु भएन नि। त्यही भएर अब कुलेखानीलाई चलाउनुपर्छ, त्यो पानी चलाइएन फेरि भरिन थाल्यो भने त केही अर्थ भएन नि। हामीले चाहिँ बर्खा
कुलेखानी चाहिँ सिधै काठमाडौँसँग जोडिन्छ होइन।
कुलेखानी सिधै यता जोडिएको छ, उता वीरगन्जमा पनि जोडिएको छ। बेसिकली काठमाडौँ नै आउँछ कुलेखानीको पावर।
उहाँले एउटा जो उपाय लगाउनु भयो नि, उद्योगहरूलाई चाहिँ तिमी पिक आवरमा उद्योग नचलाऊ,
त्यो सही कुरा हो, त्यो एकदम सही कुरा हो। र पहिला चाहिँ मेरो विचारमा अब राम्रो म्यानेजमेन्ट भनेको त्यही हो। हामीले उद्योगलाई बिजुली नदिउँ भन्ने कन्सेप्ट त होइन, किनभने अब उद्योग पनि त चल्नु पऱ्यो।
औद्योगिकरण भएन भने त मुलुक कसरी आर्थिक समृद्धिमा जान्छ।
त्यही त, अब त्यसै पनि हाम्रो व्यापारिक प्रब्लम यति साह्रो छ इन्डियासँगको होइन। अब सानो उद्योग हाम्रो उद्योगको स्केल त सानो छ नि, अब त्यसलाई पनि बिजुली नदिएर धराशय बनाउनु त भएन, उद्योग चल्नुपर्छ। अब मेरो विचारमा फेरि 3 सिफ्ट उद्योग चल्ने उद्योगहरू त धेरै पनि छैनन् होला, अथवा जति चल्छन् तिनीहरूलाई पिक 4 घन्टाको चिजलाई उहाँले ब्रेक लाउन खोज्नु भएको छ। अब कति प्र्याक्टिकल हुन्छ त्यो त उद्योगिक समूहहरूले विश्लेषण भन्नु होला अथवा कमेन्ट गर्नु होला होइन। तर त्यो कुरो मानिदिँदाखेरि मेरो विचार सिस्टमलाई समस्या हुन्न भन्दा त्यो भयो भने धेरै राम्रो कुरा हुन जान्छ र गर्नु पनि पर्छ त।
तपाईँले हेर्नु भएको छ अध्ययनमा कहीँ उद्योगहरूलाई मात्रै चाहिँ कति बिजुली दिनु पर्दो रहेछ हामीले?
हजुर, मैले त्यो एक्ज्याक्ट हेरेको छुइनँ। अब यहाँ फेरि कस्तो छ भने डेडिकेटेड लाइन भन्ने अर्को चिज पनि छ, धेरैतिर बाँडिदिएको कुराहरू नि। अब त्यो चाहिँ व्यक्तिमा फरक पर्ने, त्यहाँको म्यानेजमेन्टले एउटा
डेडिकेटेड फिडरमा चाहिँ त्यहीँभित्र हुँदो रहेछ नि त खेलो त।
ओहो त्यो चिजले पनि अब धेरै अब डेडिकेटेड भनेको तपाईँले बुझ्नुभयो 24 घन्टा बिजुली दिने चिज भयो होइन, त्यसलाई काट्ने कुरो भएन। हो, यस्ता चिजलाई पनि अब उद्योगै भनिदिँदा भयो। अब त्यसको पनि एउटा पोलिसी बनाएर एउटा सर्टेन आवश्यकतालाई दिने र त्यसको रेट फरक राख्ने चिजहरूको विषयमा छलफल भएको थियो हामी हुँदाखेरिको।
आन्तरिक व्यवस्थापनको पाटो चाहिँ कहाँ कहाँ तपाईँले बढी ल्याप्स देखेको अध्ययनका हिसाबले, कामका हिसाबले?
होइन, हाम्रो सिस्टम यति कम्प्लेक्स भयो होइन। अब यहाँका बिजुलीको सिस्टम त तपाईँले बाहिर हेर्दा थाहा पाउनुहुन्छ नि होइन, एउटा गन्जागोलै देखिन्छ नि। र भूकम्पको बेलामा त्यति छिटो रिभाइभ त भयो। यही चिजमा उहाँहरूले उ गर्नुभयो, जहाँ जहाँ चाहिँ समस्या थियो अब ट्रान्सफर्मरको क्यापासिटीहरू कहीँ बढाउनु भयो, किनभने अब लोड बढिरहेछ नि, यहाँ सहरीकरण बढिरहेछ होइन।
अब पुरानै ट्रान्सफर्मर भ्याउँदैन, यो चिजहरू रिप्लेस भयो, ठुलो ठुलो ट्रान्सफर्मरहरू यहाँ भ्यालीभित्र पनि रिप्लेस भएको छ, साना सानाहरू त पोल त धेरै डढे पनि ती रिप्लेस भएपछि एउटा म्यानेज त्यसले गर्यो। र पब्लिकमा पनि अलिकति चेतना त छ, बत्ती अन्नेसरी त बाल्दिने, अहिले त अलिकति कम ट्रेन्ड छ, जस्तो म घरको बत्तीहरू जताततै बाल्दिनँ होइन, यस्तो चिजले पनि म्यानेज भएको छ।
अन्यथा त सडकमा सडक बत्ती दिउँसो 12 बजे पनि बलिरहन्थ्यो।
अहिले त सोलरले लगभग सडक बत्तीलाई रिप्लेस पनि गरेको छ, कति ठाउँ बलि पनि सकेका छन्, यसरी म्यानेज भएको छ। र तर बेसिकली उहाँको इफोर्टलाई सपोर्ट गर्नुपर्छ, उहाँले जे गर्न खोज्नु भएको छ मेरो विचारमा त्यो सही छ। यो प्रयासले
तर कतिपय त विद्युत प्राधिकरणको धुन्धुकारी कुलमान पनि भन्न थालेछन्।
होइन, त्यो कुरो त्यो राजनीति छ, त्यो अर्को पार्ट।
त्यो चाहिँ राजनीति होला होइन?
मलाई चाहिँ के लाग्छ नि, यो इफोर्टले यो सालमा हामीले केही घन्टा भ्याउन्यौँ भने अर्को साल लगभग हामी लोड सेडिङमा मुक्त हुन्छ।
केही घन्टा त नेपाली जनताले हाँसेर त्यसलाई अलि सजिलै स्वीकार गर्नुहुन्छ, किनभने जुन प्रकारको पीडा भोग्नु भएको छ उहाँहरूले, यो त ठुलो रिलिफ हुन्छ।
हो होइन, केही घन्टालाई मेरो विचार
क्यान्सर लागेको मान्छेलाई सामान्य टाउको दुख्यो भने त के भयो र?
2-4 घन्टालाई प्रब्लम होइन। अब विरोधका कुराहरू पनि सुनिन थाले। अब त्यो विरोध यही विषय अब कुलमानजीले लोड सेडिङ हटाउन खोज्नुभयो भनेर विरोध भएको भने त त्यो धेरै गलत कुरा भयो, त्यो डाइरेक्टली त्यो त होइन होला, तर अब कता कता योसँग
मनभित्र के पाका छ भन्ने कुरा के, यो आएपछि चाहिँ मेरो चोरी खाने ठाउँ चाहिँ बन्द भयो भन्ने खालको अवस्था सृजना भयो भने त राम्रो भएन नि,
हजुर हजुर त्यो त एकदमै होइन, एकदमै होइन, त्यो गर्नु पनि हुँदैन। र मेरो विचारमा अहिले कुलमानजीलाई सपोर्ट गर्नुपर्छ, उहाँलाई यो काम गर्न दिनुपर्छ र कोही कसैले हिम्मत गर्छ। अब काम गर्ने त कार्यकारी पदमै बसेको हो नि, हामी पहिला पोलिसीमा बस्दा पनि लोड सेडिङ हटाउन धेरै प्रयास गरेका हौँ, तर अब सकिएन।
सक्नु भएन।
अब अर्को एउटा बिचमा मैले छुट्याएँ, एउटा विषय कस्तो छ भने यो हिउँदमा नै कति प्लान्टहरू बन्द गरेर मर्मत गर्नुपर्ने अवस्था पनि आउँछ।
त्यो भन्नुभएको छ कुलमानजीले।
उहाँले के भन्नुभयो भने यसलाई म अलिक पछाडि ठेल्छु भन्नुहुन्थ्यो, तर कति विषयहरू चाहिँ कस्तो भने असार भनेर असारमा मिल्दैन, होइन बिग्रिने पनि होइन।
मैले असारपछि मात्रै मर्मत गर्ने भन्नुभएको छ, बिग्रिन्छ कहिले होइन,
जस्तै म उदाहरण दिन्छु, एउटा मिडल मर्स्याङ्दी भन्ने प्रोजेक्ट छ, त्यसको मुहानको छेउमा बालुवा यसरी जम्मा हुन्छ यो बर्खाको बेलामा, त्यसलाई सफा गर्नुपर्ने आवश्यकता हुन्छ, 2-2 वर्षमा गर्ने गरिन्छ।
बेला बेलामा।
त्यो गर्नलाई 15 दिन कम्प्लिट बन्द गर्नुपर्छ। अब तपाईँले त बर्खामा त गर्नै सक्नुहुन्न, एक साल गर्नु भने अर्को सालदेखि त्यहाँ पानी नै छिर्दैन। त्यो चाहिँ तपाईँले बाध्य भएर आँखा चिम्लेर त्यो उहाँलाई अब थाहा भइसकेको विषय छ, सायद यो साल पर्दैन कि, त्यस्ता चिजले गर्दा
उहाँ टेक्निकलै मान्छे हो, फेरि विद्युत प्राधिकरण नै लामो समय बस्नु भएको छ होइन।
उहाँले धेरै कुरा बुझ्नु पनि भएको छ। अब केही केही विषयहरू त्यस्ता पनि हुन्छन्, त्यसले गर्दा अकस्मात अलिकति समस्याहरू हुनसक्छ।
भनेको उहाँले दिएको त्यो तर्कमा चाहिँ तपाईँ त्यति सहमत हुनु भएन कि म मर्मत समारको काम चाहिँ किन यो हिउँदमा गर्ने, जति बेला चाहिँ तपाईँ डिमान्ड बढी हुन्छ अनि हामीसँग चाहिँ उत्पादन कम हुन्छ त्यति बेलै झनै बन्द गरेर।
र एक होइन उहाँले त्यो 100% लागू गर्न गाह्रो हुन्छ प्र्याक्टिकल्ली एस्पेक्ट कुरा गऱ्यो भने। अरू त हुन पनि सक्छ, जस्तो साना साना प्रोजेक्टको हकमा त कस्तो हुन्छ भने अब दुईवटा मेसिन छ भने हिउँदमा पानी आफै कम भएर एउटा चल्यो भने चाहिँ एउटा मेसिनलाई मर्मत गर्न केही प्रब्लम भएन। तर कुनै कुनै हकमा चाहिँ के भन्छ प्रोजेक्टै बन्द गरेर मर्मत गर्नुपर्ने अवस्थामा चाहिँ बर्खामा झन् बढी पानी हुन्छ।
हजुर, अर्को चाहिँ डाक्टर साहब एउटा कुरा चाहिँ मैले केटाकेटीदेखि नै पढ्दै आएको, म तपाईँसँग संवादका लागि तयारी गर्दाखेरिमा म गुगलमा पनि हेरेँ, धेरै रिसोर्सहरू पनि हेरेँ होइन।
हजुर हजुर
नेपालमा विद्युत उत्पादनको खोलाका हिसाबले क्षमता कति हो भन्ने विषय चाहिँ आफैमा प्रश्न चिन्ह जस्तो लाग्यो।
हजुर
हामीलाई हाम्रा गुरुहरूले पढाउँछ 83,000 मेगावाट भनेर पढाउनु भयो, हामीले पनि कुनै दिन विद्यार्थीलाई या आफूभन्दा तलकालाई सिकाउँदा त्यसै भनियो जस्तो लाग्छ होइन।
हजुर हजुर
यो चाहिँ के रहेछ, तपाईँ खोला व्यवस्थापन गरे भएर मैले यो सोधेको।
होइन यस्तो अब यो चाहिँ कस्तो हो भन्नुहुन्छ भने यो कुनै पनि विद्युतलाई चाहिँ कति क्षमता भनेर मेगावाटमा चाहिँ जाँच्ने कुरा चाहिँ होइन। जस्तो तपाईँ कुलेखानी रिजर्भर पुग्नु भएको छ होला मेरो विचारमा, तर त्यसको माथि मुहानतिर जानुभएको छैन होला, त्यहाँ माथि जानु पनि खोला यत्रो मात्रै छ।
एकदम धेरैचोटि
त्योबाट अहिले 60 र 32 92 भयो, अर्को 14 निस्किँदैछ त्यो कुलेखानी, त्यसो 106 मेगावाट। त्यो माथि हेऱ्यो र बनाइयो भने 5 मेगावाट पनि आउँदैन। भनेपछि अब कुलेखानीको क्षमता त हामी भयो 106 मेगावाट भन्छौँ नि। त्यही भएर विद्युतको क्षमता चाहिँ मेगावाटले जाँचिने कुरा होइन, यसमा धेरै कुरा फ्याक्टरले निर्भर गर्छ, बजारदेखि लिएर इकोनोमिक फ्याक्टरहरू। जस्तो एउटै खोलाबाट तपाईँले 300 मेगावाट पनि निकाल्न सक्नुहुन्छ, 900 पनि निकाल्न सक्नुहुन्छ। यो एक्जाम्पल त म तपाईँलाई अरुण र कर्णालीबाट दिन्छु। हामीले
उपल्लो कर्णालीको त अझ यस्तो पनि भन्ने चलन छ नि, 300मा पहिला डिल गरियो, पछाडि 900 भनियो, खास त्यसको क्यापासिटी त्यो एसियाली विकास ब्याङ्कको दृष्टान्त दिएर तपाईँ 4120 पनि भनियो।
हजुर 4000 कति अब त्यस्तै कुरा तमरमा पनि त्यस्तै कुरा छ, 200 मेगावाट बनाउने कि 700 मेगावाट बनाउने भन्ने। अब यो चाहिँ पानी र इनर्जीको टर्ममा हेर्ने गरिन्छ। अब क्यापासिटीको टर्ममा हेर्दाखेरि अहिले सौभाग्यवश भनौँ म एउटा अध्ययन भइरहेछ नेपालमा र कति क्षमता छ त देशमा भनेर हामी अध्ययन गर्दैछौँ र करिब करिब पहिलाको 83,000 मेगावाटको बेस भयो भनौँ एउटा, त्यो त अब धेरै अगाडि गरेको अध्ययन थियो। त्योभन्दा अहिले आउँदाखेरि टेक्नोलोजीदेखि लिएर हामीसँग डाटाको लेभलहरू सबै चेन्ज भयो। हामीले गर्ने अध्ययनले के देखाउँछ भने उहाँको फिगरलाई हामी नकार्न सक्दैनौँ, त्योभन्दा केही माथि जान्छ होला, तर त्यो फिगरले एउटा राम्रो रिफरेन्स दिएको छ र अहिले हामी अध्ययनको बिचतिर पुगेका छौँ। तपाईँले भनेको 83,000 मेगावाटको फिगर पनि हामीले त्यति बेलाको लागि सही ल्याएका छौँ, तर केही बढ्छ कि जस्तो देख्दैछु अहिले इनिसियली भन्दाखेरि।
भन्छन् नि विश्वमा तपाईँ 3 भागको 2 भाग त पानी नै छ, तर अधिकांश पानी भने त तपाईँ नुनिलो पानी हो।
हजुर हजुर हजुर,
हामीसँग भएको पानी चाहिँ फ्रेस वाटर हो।
हो हो,
अब त तपाईँ तेस्रो विश्वयुद्ध भयो भने पानीको विषयमा हुन्छ भन्ने छ र हामी यो शुद्ध पानी होइन, नुनिलो नभएको पानी, त्यसमा पनि बिजुली उत्पादनका लागि रन अफ रिभरलाई त हाइट पनि चाहियो, हामीसँग त्यो क्षमता चाहिँ छ।
हजुर, हो हो, हजुर, हो हो, छ त्यो छ। अहिले हामीले अध्ययन त्यो आधारमा गरिरहेको छौँ र तर अघि मैले जुन तपाईँलाई जोडेँ यो मेगावाट भन्ने टर्म चाहिँ त्यति सही होइन। त्यहाँ हामीले 40% पानी जुन अहिले यहाँ प्र्याक्टिस चलेको 40% चाहिँ वर्षभरि 40% टाइम चाहिँ उपलब्ध हुने पानीको आधारमा हेर्दा चाहिँ करिब करिब 90-95 हजार मेगावाटकै आसमा आउने जस्तो देखिन्छ अहिले।
भनेपछि झन्डै झन्डै 1 लाख मेगावाट क्षमता हामीसँग रहेछ होइन।
छ त्यो मेगावाट छ।
नेपालले गर्न सक्ने र लगानी गर्न सक्ने हो भने बिजुली बेचेरै नेपाल धनी पनि हुन सक्दो रहेछ।
बेच्ने भन्दा पनि पहिला उपयोग गर्नुपर्छ होला, किनभने बेच्ने कुरा दोस्रो चरणमा आउला, बेचेर पनि धनी नहुने कुरा छैन। भुटानले बेचेको छ भन्ने कुरा सुनिन्छ होइन, म त त्यहाँ 2-3 पटक गइ पनि सकेको छु, तर मैले त्यस्तो सिनारीहरू चाहिँ देखाएको छैन। बेच्नेभन्दा पहिला प्रयोग गर्नु पऱ्यो।
भुटानले बेच्ने भने भारतले लान्छ, उसको बेच्ने हो कि लाने हो त्यो त।
करिब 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 त्यसका भित्री पाटाहरू अलि अलि जटिलहरू नै छन् होइन। हाम्रोमा पनि अहिले यो विवाद हुने कारणहरू त्यही पनि हो, अब यो बेच्ने कि नबेच्ने होइन, बेच्दा कसरी बेच्ने भन्ने चिजहरू पनि छन्। अब किन्छु भनेका बेच्छु भनेका चिज पनि समग्रमा सफल नभएको अवस्था छ। अब पानीको विषय चाहिँ मेरो विचारमा अब धेरै जटिल विषय बन्दै गएको छ।
तपाईँले भनेको चाहिँ आजको दिनमा हामीले आज कन्जम्सनको हिसाबले युनिटमा हिसाब गऱ्यौँ भने, म एउटा डाटा पढ्दै थिएँ, अहिले पनि जम्मा 4600 युनिट जति एउटा व्यक्तिलाई पर्दो रहेछ होइन, त्यो त निकै कम भयो।
एकदमै कम छ। अहिले अब हामी करिब करिब 60% जनतालाई पनि बिजुली छैन नि, आधिकारिक डाटा पनि। अब कम्प्लिट सबैलाई बनाउँदा अनि हामी जुन देशलाई यो लेभलको विकासमा लाने कुरा गरिरहन्छौँ, बस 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 एउटा सिमेन्ट उद्योग थप्ने, एउटा मल उद्योग थप्दाखेरि कति एकदम 20-25 मेगावाटको बिजुली त्यसैलाई चाहिन्छ।
एउटा मात्रै उद्योग थप्ने कुराले पनि फरक पारिहाल्यो।
अब हामी इलेक्ट्रिक ट्रेनको कुरा त पछिल्लो चरणमा भयो होइन, ती कुराहरूमा जाँदा त हामीलाई नै चाहिन्छ, 40,000 मेगावाट बिजुली त हामीलाई चाहिन्छ।
अबको 5 वर्षको तपाईँले सिन हेर्नुभयो भने हामीसँग कति जति उत्पादनको पाइपलाइन छ
अबको 5 वर्ष हेर्नुभयो भने मेरो विचारमा लगभग 1500-2000 मेगावाट बिजुली थपिन्छ। अब यहाँ हाम्रो अब यो बुढी गण्डकी अहिले नराखौँ यसमा, किनभने यो त
हाम्रो ग्रिडमा? बुढी गण्डकी त आफै आउँदा नै तपाईँ 1200 थपिन्छ,
आफै आउँदा 1200 थपिन्छ, तर अब त्यो आउने नआउने अझै विश्वस्त हुने ठाउँ पुगिसकेको छैन, त्यो थाहा छैन।
मामा आउँछन् कि आउँदैनन् थाहा छैन होइन।
तर अब सरकारले गर्नुपर्ने चिज चाहिँ अब यसमा जोडिहालौँ, समय कति छ थाहा भएन मलाई। यो पोलिसीमा अलिकति प्ले गर्नुपर्ने हो। जस्तो कुलमानजीले गरिरहेको कुरामा केही समस्या भएन, लोड सेडिङ आफैमा हटाउनुपर्छ, तर मन्त्रालयबाट खेल्नुपर्ने चिज के हो भने हामी के हो त, हाम्रो ऊर्जाको डिमान्ड कसरी मिट गर्छौँ त भोलिका दिनमा 10 वर्ष पोलिसी ऊर्जा सम्मिश्रण भनेको खोइ त इनर्जी मिक्स के हो त हाम्रो।
पोलिसी
अब इन्डिया अथवा विकसित देश जस्तो त हामी न्युक्लियरमा त जान सक्दैनौँ होइन, त्यसको आफ्नो समस्या होला नि, जानुहोस्।
अझ हामीले चाहिँ तपाईँ अहिलेसम्म अध्ययन गर्ने या बुझाउने कामै नगरेको, आजको ऊर्जा खपतको साह्रै सानो हिस्सा मात्रै हाइड्रो इलेक्ट्रिसिटीले ओगटेको छ हाम्रो।
हो हो, जस्तो कोल, थर्मल होइन, यी चिजहरूमा नि हामीमा धेरै समस्या होला, नपुग्ने होला। भोलिको दिनमा हामीलाई चाहिने भनेको हाइड्रो हो। हाइड्रोको डिफ्रेन्ट दुई तिन खालका चिजमा चाहिँ जानुपर्छ। जस्तो जलाशययुक्तमा हामी धेरै पछाडि पऱ्यौँ होइन, त्यसको अध्ययनै भएको छैन, एउटा बुढी गण्डकी बल्ल बल्ल अध्ययन सकिएको छ, त्यो बनाउने मेलो लागेको छैन, अरू अध्ययनकै क्रममा छन् होइन। यो बाहेक पनि अब हिजै मात्रै मैले कुलमानजीको कुरा सुनेको थिएँ, आजको दिनमा पनि इनर्जी स्पिल हुन्छ, स्पिल त बुझ्नुहुन्छ नि होइन, खेर जाने, त्यसलाई चाहिँ कसरी प्रयोग गर्ने। यहाँ हामीसँग एउटा अर्को अप्सन हुन्छ, एउटा पम्प स्टोरेज प्रोजेक्ट भन्ने। के भन्छ, स्पिल भएको बेलामा त्यो इनर्जी प्रयोग गरेर पानीलाई कुनै माथिको एउटा पोखरीमा राख्ने, अनि जति बेला पिक लोड हुन्छ जसरी तपाईँले अघि भने त्यति बेला चलाउने।
हाइटमा लैजाने, त्यति बेला झार्ने।
यस्ता साइटहरू थुप्रो छन्, यी पनि मैले भनिदिन सक्छु दुई चार साइट। यो चाहिँ पोलिसी नआएर रोकिएका छन्। सरकारले त्यो पोलिसी ल्याउनु भने निजी क्षेत्रले 20 मेगावाट 25 मेगावाट ती प्रोजेक्ट बनाउँछन् र जति बेला इनर्जी स्पिल हुन्छ त्यति बेला युज गर्छ, तर त्यो इनर्जी सस्तो दिनुपर्छ, किनभने नभए फिजिबल हुँदैन ती प्रोजेक्टहरू। यस्ता चिजहरूमा चाहिँ पोलिसीमा चाहिँ अलिक सरकारको ध्यान जानु जरुरी हो।
त्यो मन्त्रालय लाग्नु पर्यो, सरकार लाग्नु पर्यो र विज्ञहरूको सल्लाह लिनु पर्यो। सबैको विज्ञ आफै बन्ने चलन छ हाम्रोमा।
बस त्यो समस्या छैन।
हस् किन सर, धेरै धेरै धन्यवाद।
हजुर, तपाईँले पनि मलाई केही कुरा राख्ने समय दिनुभयो, धन्यवाद।
डाक्टर कृष्णप्रसाद दुलाल आज हामीसँग हुनुहुन्थ्यो। हामीले वास्तवमै लोड सेडिङको जो अहिले संरचना निर्माण गरिएको छ यसबाट जनतामा उत्साह र उमङ्ग छाएको छ। बिजुली बत्ती कति महत्त्वपूर्ण रहेछ भन्ने एउटा बालबालिकादेखि लिएर वृद्ध वृद्धासम्मका लागि चाहिने बत्ती आज जसरी घर घरमा आएको छ यसलाई व्यवस्थित बनाऊ र एउटा अपेक्षा र उत्साह थपौँ र सरकारले नीतिगत रूपमा गर्नुपर्ने निर्णयहरूमा पनि ध्यान दिउँ। यही सन्दर्भको संवाद यहीँ सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।